केही समय अगाडि तपाईहरुले इडिबी अर्थात् डिभी लटरी भर्नु भएको छ भने रिजल्ट आइसकेको छ। तपाईहरुलाई म सिकाउन गइरहेको छु कसरी रिजल्ट हेर्ने भनेर। तपाईहरुसँग चाहिँ एउटा यस्तो खालको यो जुन तपाईहरुले डिभी भर्दाखेरिको यो सबमिसन नम्बर अथवा यो कन्फर्मेसन नम्बर हुनुपर्छ, यो तपाईसँग सुरक्षित छ भने अब के गर्नुहोस् भने तपाईको मोबाइल अथवा कम्प्युटरमा रहेको कुनै पनि इन्टरनेट ब्राउजर खोल्नुहोस्। म चाहिँ मेरो मोबाइलमा रहेको गुगल क्रोम ब्राउजर खोल्छु। अब तपाईले सर्च बारमा गएर डिजिटल सरोकार हानेर सर्च गर्नुहोला। मैले डिजिटल सरोकार हानेर सर्च गरिसकेको छु। अब यस्तो खालको तपाईले ड्यासबोर्ड देख्न सक्नुहुन्छ। यो साइडमा रहेको तीनवटा धर्कामा क्लिक गर्नुहोस्। लर्न you भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, यसरी हेर्नुहोस् डिभीको नतिजा भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। अब थोरै तल सार्नुहोस्, सम्पूर्ण जानकारीको लागि यहाँ क्लिक गर्नुहोस् भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। अब तपाईले यो खालको ड्यासबोर्ड देख्न सक्नुहुन्छ। तल सार्नुहोस्, लास्टमा छ इडिबीको रिजल्ट हेर्न यहाँ क्लिक गर्नुहोस् भन्ने अप्सन छ, यसमा क्लिक गरिहाल्नुहोस्। इडिबीको रिजल्ट हेर्ने वेबसाइटमा हामी आइसकेको छौँ, आधिकारिक वेबसाइटमा। अब तपाईले यहाँनिर तपाईको कन्फर्मेसन नम्बर हाल्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईले इडिबी भर्दाखेरि जुन पाउनुहुन्छ त्यसको नम्बर यहाँनिर राख्नुहोला। मैले यहाँनिर राखिसकेको छु। अब थोरै तलतिर तपाईले देख्नुहुन्छ लास्ट फ्यामिली नेम भन्छ, तपाईको थर राख्नुहोला। थर भनेको बुझ्नु भने नाम राख्नु परेन, लास्टको थर मात्रै राख्नुहोला। मैले एकजना साथीको हेर्दैछु, उहाँको मैले यहाँनिर थर राखिसकेको छु। अब तलतिर तपाईँले देख्न सक्नुहुन्छ इयर अफ बर्थ भनेर तपाईँको जन्म मिति राख्नुपर्ने हुन्छ, त्यो पनि साल मात्रै है, अङ्ग्रेजीबाट राख्नु पर्यो है, एडीमा, बिडीमा होइन, एडीको राख्नु पर्यो, अङ्ग्रेजी साल मात्रै जुन तपाईँको नागरिकतामा छ अथवा त्यही तपाईँले फर्म भर्दाखेरिको जुन तपाईँसँग सबमिसन नम्बर छ त्यसमा पनि हुन्छ। अब तपाईँले यहाँनिर तल अथेन्टिकेसन भन्ने एउटा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो तपाईँले जस्ता तस्तै राख्नुपर्ने हुन्छ यो बक्समा। तपाईँले यो बुझ्नु भएन भने यो साइडमा रहेको यो एरोमा थिचेर यसलाई चेन्ज पनि गर्न सकिन्छ। अब यसलाई मैले बुझेँ, जस्ता तस्तै हाल्नुपर्ने हुन्छ। H8DUR, यहाँनिर सबै लेटरहरू चाहिँ अल्फाबेटमा मात्रै छ। अब तपाईँले सबमिट गर्नुहोस्। यहाँनिर आइसकेको छ ह्याज not been selected भनेर यो खालको आउँछ रिजल्ट। तपाईँले देखिसक्नुभयो, उहाँलाई परेन भनेर बुझ्नु पर्यो। तपाईँहरूले देखि नै हाल्नुभयो, नपर्दाखेरि यस्तो देखाउँछ भने यहाँ मैले तपाईँलाई स्क्रिनसट पनि राखिदिएको छु। पर्ने व्यक्तिहरूको ऱ्यान्डमली सिलेक्टेड भनेर यसरी यो खालको नोटिस आउँछ भने यो चाहिँ परेको भयो। अघि तपाईँले देखेको चाहिँ नपरेको, त्यो चाहिँ नपर्दा चाहिँ ह्याज not been selected भनेर आउँछ भने पर्दाखेरि चाहिँ यदि तपाईँ सिलेक्टेड हुनुभयो भने यो खालको रिजल्ट देखिन्छ है त।